नमस्ते, शुभ सन्ध्या, गोर लागेसी सब गोटाके प्रणाम करेसी। आज मिति 2082 साल 1 महिना 3 गते, तदनुसार 16 अप्रेल 2025 बुधबारका साँझमा म प्रस्तोता एन्जल निलु 1275औं श्रृङ्खलामा उपस्थित भइसकेकी छु। अहिले साँझको 7:40 बजेको छ र 7:40 देखि 8:30 बजेसम्म उपस्थित रहेर लौकथाहरूको वाचन गरिनेछु र वाचन गरिएका लौकथाहरूको समीक्षा गर्नको लागि आउँदै हुनुहुन्छ वरिष्ठ कथाकार, लौकथाकार, समीक्षक दीपक लोहनी सर। उहाँ काठमाडौँबाट हुनुहुन्छ। म उहाँलाई उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु। र आज सधैँ चाहिँ मसँग तीनवटा लघुकथाहरू रहेको छ, जसमध्ये पहिलो लघुकथाको शीर्षक छ नयाँ घाम, जसलाई लघुकथा प्रतिष्ठानका एडमिन व्यवस्थापक नन्दलाल आचार्य आख्छान सरले लेखेर प्रेषित गर्नुभएको छ। र दोस्रो लघुकथाको शीर्षक रहेको छ चक्र, जसलाई सिर्जना घिमिरे ढकाल बहिनीले लेखेकी छिन्। र तेस्रो लघुकथाको शीर्षक उमङ्ग, जसलाई लघुकथा प्रतिष्ठानकै एडमिन रचना शर्मा म्याम लेख्नु भएको छ। म उहाँ तिनैजनालाई हार्दिक आमन्त्रण गर्दछु। हजुरहरू उपस्थित भएर आफ्ना लघुकथाको वाचन अनि समीक्षा सुन्नुहोला भन्ने अपेक्षा राखेकी छु। हजुर नमस्ते, दीपक सरलाई नमन अनि स्वागत छ कार्यक्रममा।
नमस्ते। हस्, धन्यवाद।
मलाई देखिराख्नु भएको छ?
हजुर, एकदम राम्रोसित देखिरहेको छु।
मैले देखाएको छैन। मैले समीक्षकलाई नदेख्नु भन्छ यो प्रविधिले। हस्, फेरि पनि हजुरलाई स्वागत र नमन अनि स्वागत गरे। आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
यहाँ म व्यक्तित्वहरूलाई देखिरहेको छु। डाक्टर पुष्कर राज भट्ट सरलाई देखिरहेको छु। हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। श्रीमती शाह मेरी आमा पनि निहालिराख्नु भएको छ। हजुरलाई नमन अनि स्वागत गरे। उहाँ काठमाडौँबाट हुनुहुन्छ। चन्द्रकला रश्मि म्याम पनि निहालिराख्नु भएको छ। हजुर म्यामलाई नमन अनि स्वागत छ। उहाँ राजविराजबाट हुनुहुन्छ। लक्ष्मण गेवाली सर पनि आइसक्नु भएको छ। हजुरलाई नमन अनि स्वागत छ। दीपक सर, निलु म्याम एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत छ। र यहाँ सम्पूर्णलाई फेरि पनि मैले नमन र स्वागत गर्दै अगाडिको समय दीपक सरलाई हस्तान्तरण गरे। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद निलु, एन्जल निलुजी। यतिखेर हामी लघुकथा प्रतिष्ठानको बुधबारे बसाइमा छौँ। बुधबारे लघुकथा बसाइमा फरक धारका लघुकथाहरू शीर्षक राखेर केही लघुकथाहरू प्रेषित गर्नुभएको छ। आजको लघुकथा विशेष गरी नयाँ वर्ष विशेष लघुकथा हुनेछ भने यो लघुकथा प्रतिष्ठानको 1275औं भागमा हामी आज बुधबारे बसाइमा लघुकथा वाचन गर्नेछौँ। त्यो लघुकथा वाचन गरिसकेपछि ती लघुकथाहरूको समीक्षा तपाईँहरूकै शब्दको साथी म दीपक लोहनी काठमाडौँबाट गर्नेछु भने यतिखेर मलाई लाग्छ एन्जल निलु तराईको भ्रमणको सिलसिलामा सप्तरीतिर हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ।
हजुर, म सप्तरी यात्रा शैली।
हामी सप्तरी कि शेर्नी र म काठमाडौँको छोरो दीपक लोहनी, हामी तपाईँहरूको लघुकथा वाचन र समीक्षा गर्नेछौँ र आजको यो बसाइमा हामीले तीनवटा लघुकथालाई छनौट गरेका छौँ। बाँकी आवाज सप्तरीबाट एन्जल निलु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। अब म ढिला नगरी लघुकथाको वाचनतिर नै गइरहेकी छु। पहिलो लघुकथाको शीर्षक छ नयाँ घाम, जसलाई नन्दलाल आचार्य सरले लेख्नु भएको छ। लौकथा यसरी सुरु हुन्छ। आज बिहान घाम किन यति चम्किएको? राजु छतमा उभिएर टोलायो। बाजेले मुस्कुराउँदै भने, यो नयाँ वर्षको पहिलो घाम हो नाति, आशा र उज्यालो बोकेर आएको छ। तर बाजे, हिजो राति चोकको त्यो बुढो बटुवाले किन भन्यो नयाँ वर्षको घाम पुरानो घाउमा मलम हुँदैन भनेर? बाजे गम्भीर भए। टाढाको अग्लो बरको रुखतिर हेर्दै भने, पुरानो घाउ सम्झेर पिर गर्नुको साटो नयाँ चहकिलो बिहानीलाई स्वागत गर। त्यो बुढो बटुवा समयसँग हिँड्न सक्दैन थियो, त्यसैले घामलाई पनि दोष दिन्थ्यो। राजुले उत्सुक आँखाले बाजेलाई हेर्दै भन्यो, अनि हामी के गर्ने त बाजे? बाजे मुस्कुराए, पुराना पात जस्तै दुःख झार्ने हो नाति, अनि नयाँ कोपिला झैँ आशाका पखेटा फैलाउने। त्यतिकैमा आँगनको बिस्कुनमाथि बसेको ख्याउटे बिरालो अकस्मात उफ्रियो। बाजेले सास फेर्दै भने, तर नाति, नयाँ घाम हेर्न दुवै आँखा खुलेका हुनुपर्छ। लौकथा यसरी समाप्त हुन्छ। अब यसका समीक्षा गरिदिनका लागि म दीपक सरसँग आग्रह गरेँ र अगाडिका समय म हस्तान्तरण पनि गरेँ।
हुन्छ एन्जल निलु, धेरै धन्यवाद यहाँलाई। यतिखेर हामीलाई विभिन्न ठाउँबाट, विशेष गरी देश र विदेशबाट लौकथा प्रेमी मनमुटुले हेरिराख्नु भएको छ भने मलाई लाग्छ आजका वाचित जसको लौकथाहरू हामीले वाचन गर्नेछौँ ती साथीहरूले पनि हामीलाई पक्कै हेरिराख्नु भएको हुनुपर्छ होला। उहाँहरूलाई र देश विदेशमा रहेर हामीलाई प्रत्यक्ष हेर्ने सम्पूर्ण लौकथा प्रेमी मनमुटुहरूलाई म तपाईँहरूकै शब्दको साथी दीपक लोहनी हार्दिक स्वागत गर्दछु र यसलाई लाइभ भर्जन पछि पनि यसलाई रेकर्ड फर्ममा हेर्ने साथीहरूलाई पनि म स्वागत गर्दछु। आज एन्जल निलुले यसको निर्मलन समूहले कलेक्सन गरेर छनौट गरेर तीनवटा लौकथा राखिदिनु भएको छ। पहिलो लौकथा निर्मलन समूहभित्रको नन्दलाल आचार्यको नै लौकथा परेको छ। यो नयाँ घाममा नयाँ घाम भनिएको छ। नयाँ घाम प्रगतिको, नयाँ जिन्दगीको सुरुवात पनि हो। तर यति हुँदा हुँदै पनि यो लौकथामा नन्दलाल आचार्यले यसको कथाकार नन्दलाल आचार्यले जानबुझकर जानी बुझी दुईवटा वस्तुहरूको सन्तुलन मिलाएर लेख्नु भएको छ। यसमा उदाहरणको लागि यसमा दुईवटा पुस्तालाई देखाइएको छ। मूलतः दुईवटा पुस्तालाई देखाइएको छ। एउटा पुस्ता नाति पुस्ता छ, एउटा पुस्ता हजुरबुवा पुस्ता छ। दुईवटा पुस्तालाई देखाइएको छ। त्यस्तै यहाँ घामको पनि दुई अवस्था देखाइएको छ। एउटा नयाँ घाम छ, एउटा पुरानो घाम छ। पुरानो घाम र नयाँ घामको पनि यहाँ चर्चा गरिएको छ। त्यस्तै यहाँ उत्सुकता छ र अनुभव पनि छ। उत्सुकता पनि छ, अनुभव पनि छ। यहाँ जिज्ञासा पनि छ, यहाँ ज्ञान पनि छ। दुई दुईवटा कुरालाई विशेष महत्त्वका साथ यसका लेखकले उठाउनु भएको छ। अर्को यहाँ पुरानो पातलाई पनि, पुरानो पात छ भने पुरानो पात सँगसँगै यहाँ नयाँ कोपिला पनि आएको छ। त्यस्तै गरी दुईवटा आँखाहरूको पनि यहाँ चर्चा गरिएको छ भने बिस्कुन, सुकाइएको बिस्कुनमा बिरालोलाई पनि, एउटा बिस्कुन छ भने एउटा बिस्कुनलाई बिगार्ने बिरालोलाई पनि यहाँ देखाइएको छ। यसरी यो लौकथाले दुईवटा कुराहरू, एउटा विगतलाई देखाइएको छ भने एउटा आघातलाई पनि देखाइएको छ। हिजोको दिनलाई पनि देखाइएको छ, अब आउने दिनलाई पनि देखाइएको छ। विगत र आगत दुवै कुरालाई यहाँ सोची विचारी उठाइएको छ। यसरी लौकथामा सोची विचारी लेखिएका लौकथाहरू मलाई अत्यन्तै मनपर्छन्। विशेष गरी पात्रको हिसाबमा हेर्ने हो भने यहाँ मुख्य पात्रको रूपमा नाति पात्र देखाइएको छ जो कलिलो छ र एउटा बाजे पात्र देखाइएको छ जो एउटा वृद्ध रूपमा देखाइएको छ। त्यसै गरी बुढो बटुवाको पनि यहाँ चर्चा गरिएको छ भने ख्याउटे बिरालोलाई पनि यहाँ देखाइएको छ। हेर्नुहोस् त, बटुवा पनि बुढो बटुवा एकैछिन देखिन्छ, त्यो पनि बुढो रूपमा देखिएको बटुवालाई अत्यन्त बिम्बात्मक रूपमा देखाइएको छ। ख्याउटे बिरालो भनिएको छ, ख्याउटे बिरालोलाई पनि अत्यन्त बिम्बात्मक तरिकाबाट देखाइएको छ। यी पात्रका अनेक भावभङ्गी स्वभावहरू र यो दुई दुईवटा महत्व, दुईको महत्वलाई देखाइएको यो लघुकथाले विशेष गरी नयाँ समयको सुरुवातको, नयाँ युगको, नयाँ समयको, नयाँ चेतनाको सुरुवातको चर्चा पनि यसमा गरिएको छ। मैले अघि नै भनिसकेँ, यहाँ दुईवटा पुस्ता देखाइएको छ। नाति पुस्ता उदाउँदो समयको प्रतीकको रूपमा आएको छ भने बाजे पुस्ता अस्ताउँदो सूर्यको प्रतीकको रूपमा यहाँ आएको छ। त्यसै गरी नाति पुस्ता नाति जिज्ञासाको एउटा द्योतक हो भने बाजे पुस्ता ज्ञानको द्योतक पनि हो। त्यसै गरी नाति पुस्ता उत्सुकताको जिज्ञासाको एउटा युग हो भने बाजे पुस्ता अनुभवबाट खारिएको एउटा समय पनि हो। यसरी लघुकथाकार नन्दलाल आचार्यले लघुकथालाई यस्तो मजासित चित्रण गर्नुभएको छ, बिम्बहरूको प्रयोग गरेर समय बोध गरेर देखाउनु भएको छ। लघुकथालाई हेर्दाखेरि यो लघुकथा संवादात्मक लघुकथाको रूपमा देखाइएको छ, बनेको छ। यसको बनोट संवादात्मक लघुकथाको शैलीबाट यो लघुकथा लेखिएको छ, जहाँ सातवटा संवाद नाति र हजुरबाको गरेर सातवटा संवादलाई यहाँ देखाइएको छ। संवाद त्यसरी आएको छ। सुरुको संवाद र अन्त्यको संवाद पनि यो लघुकथाको एउटा सुन्दर पक्ष हो। सुरुवात र अन्त्य अत्यन्त दमदार बनेको छ यो लघुकथामा। उदाहरणको लागि सुरुवाती संवाद नातिले बोल्छ, आज बिहान घाम किन यति चम्किएको भनेर नातिले सोध्छ। एउटा कौतूहल छ, जिज्ञासा छ भने अर्को यसको अन्तिम लघुकथाको अन्तिम संवाद अथवा अन्तिम लाइनमा हजुरबुवाले भन्नुभएको छ, तर नाति नयाँ घाम हेर्न दुई आँखा खुलेको हुनुपर्छ भनेर देखाइएको छ। एउटा जिज्ञासा त छँदैछ, नयाँ घाम हेर्नको लागि, हरेक समय हेर्नको लागि, नयाँ चिज हेर्नको लागि, नयाँ त्यति बेला मात्रै नयाँ लाग्छ जति बेला तपाईँ हाम्रो भित्री आँखा, बाहिरी आँखा मात्रै होइन, भित्री आँखा, दुवै आँखा खुलेको हुनुपर्छ भनेर उहाँले एउटा बाहिरी आँखा एउटा भित्री आँखालाई उहाँले सङ्केत गर्नुभएको छ। हामीले न कि बाहिरी आँखाहरूलाई मात्रै, बाहिरी दुई आँखाको मात्र यहाँ सङ्केत होइन, उहाँले दुवै आँखाहरू खुलेको हुनुपर्छ भनेको चाहिँ नयाँ बिहानी हेर्नको लागि, नयाँ महसुस, नयाँ युगलाई महसुस गर्नको लागि हामी न त चैतको 31 गते र वैशाखको 1 गते उस्तै उस्तै हो। किन हामी वैशाख 1 गतेलाई चाहिँ धुमधाम साथ मनाउँछौँ? दिन त उस्तै हो, हाम्रो समाज उस्तै हो, समय उस्तै हो, परिवेश उस्तै हो। तर यदि हामीले बाहिरी आँखाले मात्र हेऱ्यौँ भने उस्तै उस्तै लाग्छ हामीलाई भने, यदि हामीले त्यसको भित्री आँखा र बाहिरी आँखाबाट हेऱ्यौँ भने चैतको 31 गते र वैशाखको 1 गतेमा हामी थुप्रै अन्तरहरू देख्छौँ। यो अन्तर देख्नको लागि चाहिँ हामीलाई भित्री आँखा पनि चाहिन्छ, बाहिरी आँखाले मात्र पुग्दैन भन्ने कुरा हजुरबुवाले देखाउनु भएको छ। त्यस्तै यो लघुकथामा एउटा नवीनताको सिर्जना गरिएको छ।
नूतनको खोजी गरिएको छ भने आशा र उज्यालो पनि प्रष्ट देखाइएको छ। लौकथामा आशा पनि छ र उज्यालो पनि प्रष्ट देखाइएको छ। त्यसै गरी लौकथाभित्र आपत्ति पनि छ, विश्वासघात पनि छ। हाम्रो जीवन, यो लौकथा मेरै जीवन, तपाईँको जीवन, हाम्रा दर्शक श्रोताहरूकै जीवनमा आधारित छ। हाम्रो जीवनमा नवीनता पनि छ, नूतनता पनि छ, आशा पनि छ, उज्यालो पनि छ। यदि हामीले भित्री आँखाले र बाहिरी आँखाले हामीले हाम्रै जीवनलाई हेऱ्यौँ भने यस्तो देखिन्छ। तर यति हुँदा हुँदै पनि यही जीवनभित्र, यही हाम्रो भोगाईभित्र, यही समयभित्र, हामीले नै भोगेको समयभित्र हामीसित आपत्तिहरू पनि छन् र हामीभित्र विश्वासघातहरू पनि छन्। यो आपत्ति र विश्वासघातले नयाँ घाम, यहाँ एउटा संवाद राखिएको छ, नयाँ घाम, नयाँ वर्षको घाम पुरानो घाउमा मलम झैँ हुनुपर्छ भनेर यहाँ देखाइएको छ। र अर्को कुरा के देखाइएको छ भने यहाँ बुढो बटुवा पनि देखाइएको छ। बुढो बटुवा किन यहाँ एउटा सानो लौकथा आफैमा एउटा सानो एकदमै सूक्ष्म घटना हो। त्यो सूक्ष्म घटनाकोमा पनि एक सेकेन्डमा चाहिँ बुढो पात्र, बुढो बटुवा देखाइएको छ, जो आफै ढल्न लागेको छ। बुढोको प्रतीक हुन्छ ढल्न लागेको, उमेर सिद्धिएको, समय सिद्धिएको भन्ने हुन्छ भने बटुवा भनेको कहीँ ऊ रोकिँदैन, रोकिहाल्यो भने पनि क्षणिक समयमा रोकिन्छ, क्षणिक समयको लागि रोकिन्छ। यो बुढो पनि छ र ऊ बटुवा पनि छ। यो बुढो बटुवाले भनेको छ, जहाँ बुढो बटुवाले शङ्का व्यक्त गरेको छ, नयाँ वर्षको घामले पुरानो घाउलाई मलम लगाउन सक्नुपर्छ भनेर उसले शङ्का पनि देखाएको छ, अस्थिरता देखाएको छ, बुढौली देखाएको छ र एउटा एक किसिमको समस्याहरूलाई पनि देखाएको छ। बटुवाको, बुढो बटुवाको पात्रबाट यो लौकथामा त्यस्तो देखाइएको छ भने अर्को कुरा यहाँ एउटा टाढाको रुख देखाइएको छ। टाढाको रुखलाई कसरी हेर्न सकिन्छ भने एउटा प्रकृति प्रेमी समय भनेको प्रकृतिलाई प्रेम गर्दै समय अगाडि बढ्न पर्छ भन्ने कुरा पनि यस लौकथाले देखाइएको छ। भने लौकथामा बाजेले भनेका छन्, विगतमा नघोत्ल। बाजे भनेको ज्ञान हुन्, बाजे भनेको अनुभव पनि हो, बाजे भनेको ज्ञानको एउटा भण्डार हो, बाजे भनेको अनुभवको एउटा भण्डार हो। एउटा माथिल्लो पुस्ता ज्ञान र अनुभवको एउटा पुस्ता पनि हो। त्यही पुस्ताले हामी सबैलाई बताएको छ, विगतमा नगोत्ल, हिजोको दिन सम्झेर पीर चिन्ता नल्याऊ र वर्तमानमा रमाउन सक। आजकै दिनमा तिमी रमाउन सक्यौ भने मात्र तिम्रो भविष्य चाहिँ एकदमै राम्रो हुन्छ भनेर बाजे पुस्ताले भनेको छ, त्यहाँ देखाइएको छ। जहाँ बिहानी घामलाई स्वागत गर्यौ भने तिम्रो भोलिको भविष्य पनि, भोलिको दिन पनि सुन्दर हुन्छ भन्ने कुरा देखाइएको छ। लौकथामा अझै मजा मजाका कुराहरू पनि छ। नाति भित्रको उत्सुकतालाई पनि यो लौकथाले मजासित देखाएको छ, जहाँ हामी के गर्ने भनेर नातिले एक ठाउँमा जिज्ञासा राखेका छन् भने बाजेको ज्ञानले भनेको छ, अब हामी के गर्ने को अर्थमा जिज्ञासामा ज्ञानले भरिएका बाजेले भनेका छन्, अब पुरानो पात झैँ दुःख, पुरानो पात झैँ दुःख सबै झार्ने हो। हाम्रा दुःखहरूलाई, हाम्रा समस्याहरूलाई पुरानो पात सम्झेर हामीले छोड्दै छोड्दै त्याग्दै त्याग्दै जानुपर्छ र हाम्रो खुसीहरूलाई चाहिँ नयाँ कोपिलाको आशा, यसले चाहिँ आशा पनि जगाएको छ। नयाँ कोपिला झैँ सोचेर हामीले आशा जगाउँदै अबको समयलाई हामीले आशामा परिणत गर्नुपर्छ भन्ने कुरा पनि देखाएको छ।
यसले समयहरू पनि आउने समय चाहिँ अत्यन्त आउने समयमा हामी अत्यन्त सचेत हुनुपर्छ भन्ने कुरालाई पनि देखाएको छ। र लौकथाको अन्तिम ठाउँमा ख्याउटे बिरालोको प्रतीक ल्याइएको छ र आँगनमा सुकाइएको बिस्कुनको बिम्ब ल्याइएको छ। यसले चाहिँ हामीभित्र समस्याहरू पनि आउन सक्छन्, तर ती समस्याहरूले सुकाइएको बिस्कुनलाई ख्याउटे बिरालोले केही गर्न सक्दैन है। तिमी ढुक्क हौ, तिमी आशा पलाएर बस, आशा जगाएर बस र उत्सुकता जगाएर बस। तिमीभित्र समस्या भविष्यमा पनि आउँछन्। हिजो भूतमा पनि हामीभित्र समस्याहरू आएका थिए, भविष्यमा पनि आउँछन्, समस्या त आउँछन्, तर ती समस्याहरू यदि तिमीले आजैदेखि आशा जगाएर बस्यौ भने तिमीले सुकाएका बिस्कुनहरूमा ख्याउटे बिरालोले केही चलाउन नसकेको जस्तो गरेर ती समस्याहरू आउँछन् र आफै जान्छन् र तिमीलाई केही पनि लछार बाटो लगाउन सक्दैनन् भन्ने एउटा आशा जगाउने एउटा ज्ञानले, अनुभवले पोख्त एउटा बाजिकले भनेका छन्। यसरी यो लौकथा सन्देशको हिसाबले अत्यन्त सन्देशमूलक छ। आशा जगाउन यो लौकथाले अत्यन्त सफल भएको छ। शीर्षक नयाँ घाम शीर्षकबाट नै पाठकहरूमा एक किसिमको आशा जगाउन सफल भएको छ। लौकथाको उठान एकदमै कौतूहलपूर्ण छ। विकास भाव सरल तीव्र गतिमा बगेको छ। निष्कर्ष, लौकथाको निष्कर्ष राम्रो छ, सन्देश अत्यन्त राम्रो छ। शैली नन्दलाल आचार्यले विविध शैलीहरूमा लौकथा लेख्न सक्ने खुबीका स्रष्टा हुनुहुन्छ। उहाँले आज संवादात्मक शैलीबाट यो लौकथा लेख्नुभएको छ। म नन्दलाल आचार्यलाई, नन्दलाल आचार्यका लौकथाहरू हामी प्रतिष्ठानका पेजहरूबाट हामी धेरै वाचन गर्छौँ, धेरै समीक्षा गर्छौँ। अन्य पेजहरूमा पनि म यो लौकथा प्रतिष्ठानको पेजमा मात्रै होइन, नन्दलाल आचार्यका लौकथाहरू अब अन्य पेजहरूमा पनि छाउनुपर्छ। यदि नन्दलाल आचार्यका लौकथाहरू लौकथा प्रतिष्ठानको पेजमा मात्रै छायो भने छाउने होइन कि अन्य पेजहरूमा पनि नन्दलाल आचार्यको लौकथा छाउनुपर्छ। तसर्थ लौकथा प्रतिष्ठानको पेजमा उहाँको लौकथालाई अलिकति कम गरियो भने नन्दलाल आचार्यका लौकथाहरू अन्य पेजहरूमा पनि छाउनेछन् र त्यो बाटो खुलाइदिनलाई निर्मलन समूहले एउटा प्रयास चाहिँ गर्नुपर्छ। अब नन्दलाल आचार्यका लौकथाहरू हामीले लौकथा प्रतिष्ठानको पेजबाट मात्र समीक्षा गर्ने होइन, हरेक पेजहरूबाट नन्दलाल आचार्यको लौकथाको समीक्षा हुनुपर्छ। यो समीक्षाको लागि अब निर्मलन समूहले ढोका खोलिदिनुपर्छ भन्ने आग्रह पनि गर्न चाहन्छु। यति भन्दै यति मिठो लौकथा लेखेर प्रेषित गर्ने नन्दलाल आचार्य, यति शिक्षा र सन्देशमूलक लौकथा प्रेषित गर्ने नन्दलाल आचार्य र यो लौकथालाई त्यति मिठै तरिकाले, त्यस्तै मिठो तरिकाले वाचन गर्ने सप्तरीको शेर्नी निलो, एन्जल निलोलाई हृदयदेखि धन्यवाद दिँदै अब बाँकी आवाज सप्तरीबाट एन्जल निलो।
हजुर, धेरै धेरै धन्यवाद। अझ यति मिठो समीक्षा गरिदिनु भयो। सरल त्यो खोला झैँ बगे जसरी लौकथा बगेको छ त्यो त्यसरी नै हजुरको समीक्षा पनि आज बगे थियो, सुनिरहँ जस्तो लागिरहेको थियो। म त मन्त्रमुग्ध भई सुनिरहेको थिएँ, अरूलाई त सायद अरूहरूलाई पनि त्यस्तै लाग्यो होला, म अपेक्षा राखेकी छु। र नन्दलाल सर पनि आज आफ्नो लौकथाको समीक्षा सुनेर सायद बाग बाग हुनुहुन्छ भन्ने आशा गर्दछु। यो नयाँ घाम लौकथा साँच्चीकै एकदम सुन्दर लेख्नु भएको छ, त्यसका लागि उहाँलाई फेरि पनि म आभार व्यक्त गर्दै यहाँ म केही प्रतिक्रियाहरू देखिरहेछु, त्यो लिन गइरहेकी छु। लक्ष्मण गेवाली सर, मिठो वाचन, गहन समीक्षा, सुन्दर लघुकथा, नयाँ घाम भनेर उहाँ आफ्ना मनका भाव राख्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद अनि नमन र स्वागत पनि छ। निरौला प्रसाद नारायण सर पनि नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ। हजुरलाई नमन अनि स्वागत छ। गुरुदत्त गेवाली सर पनि जय जय होस् नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत छ। मिसु श्रेष्ठ थपलिया म्याम पनि नमन निलु म्याम, दीपक सर एवं सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ। हजुरलाई नमन अनि स्वागत छ म्याम। यसै गरी रन्जु खनाल म्याम पनि निहालिराख्नु भएको छ। हजुरलाई नमन अनि स्वागत छ। टीकाराम जोशी सरले हार्दिक नमन सबैमा भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत छ। निर्मला बराल दिदु पनि नमस्कार सम्पूर्ण साहित्य मनहरूमा भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत छ दिदी। पवित्रा सापकोटा म्याम नमस्कार भन्दै उपस्थित हुनुभएको छ। हजुरलाई नमन अनि स्वागत छ। लक्ष्मीकान्त चौधरी सरले सम्पूर्णमा हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत छ। सत्यजित सरलाई पनि देखिरहेको छु। हजुरलाई नमन अनि स्वागत छ। लक्ष्मीकान्त चौधरी सरलाई मैले स्वागत गरिसकेकी छु। नवराज शर्मा सरले वाचक निलुजी, विश्लेषक दीपक लोहनी सर तथा स्रष्टा द्रष्टा सबैमा हार्दिक नमस्कार। हजुरलाई नमन अनि स्वागत छ सर। र यो मिठो प्रतिक्रियाको लागि हार्दिक आभार व्यक्त गर्दछु। स्वागत छ नमन निलु र दीपक शर्मा भन्दै मनोहर सर, हाम्रा एडमिन व्यवस्थापक मनोहर सरले व्यक्त गर्नुभएको छ। हजुरलाई नमन अनि स्वागत छ र मलाई सघाइरहनु भएको छ, त्यसका लागि पनि हार्दिक आभार व्यक्त गर्दछु। परशुराम पराशर सर पनि आज नमस्कार भन्दै उपस्थित हुनुभएको छ। हजुरलाई नमन अनि स्वागत छ। कहिलेकाहीँ मात्र देखिन्छु सरलाई, हजुर सधैँ उपस्थित भएर यसरी उपस्थिति जनाइदिएकोमा हार्दिक आभार हुने थिए। मनोहर सरले नमस्कार लघुकथा प्रेमीहरूमा फेरि पनि भन्नुभएको छ। हजुरलाई नमन अनि स्वागत छ। ध्रुवराज थापा सरले हार्दिक नमन दुवैजना मित्रहरूमा, हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। यसै गरी हजुरहरू उपस्थित भएर आफ्ना मिठा मिठा प्रतिक्रियाहरू राखेर हामीलाई साथ र सहयोग पुर्याइराख्नु भएको छ, त्यसका लागि म हार्दिक आभार व्यक्त गर्दछु। मोक्ष खतिवडा म्यामलाई पनि देखिरहेको छु। हार्दिक नमन झापाबाट गरे भन्दै हुनुहुन्छ। हजुरलाई पनि नमन छ, स्वागत छ। सप्तरी र काठमाडौँबाट हजुरलाई नमन गरे। तुलसी पण्डित सरले नमस्कार सबैमा, निलु म्याम म्याडममा पनि नमस्कार छ, हजुरमा पनि नमन अनि स्वागत छ सर। उमानाथ दाहाल सरले हार्दिक शुभकामना व्यक्त गर्दै उपस्थिति जनाउनु भएको छ। सत्यजित सरले नमन नमस्कार भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत छ। अरुण नादी खत्री सरलाई पनि देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ। यहाँ अब सम्पूर्णलाई फेरि पनि मैले नमन अनि स्वागत गर्दै म अर्को लघुकथाको वाचनतिर गइरहेकी छु। हुन्छ सर?
हुन्छ हजुर।
हजुर केही भन्न चाहनुहुन्छ?
होइन, ठिक छ, वाचन गर्नु न।
हस्, हुन्छ, धन्यवाद। अब अर्को लघुकथाको शीर्षक छ चक्र, जसलाई सिर्जना घिमिरे ढकाल बहिनीले लेखेकी छिन्। उहाँलाई मैले देखिरहेको छुइनँ, पछाडि पनि उहाँ सुन्नुहुन्छ भन्ने अपेक्षा राख्दै लघुकथा यसरी सुरु हुन्छ। अब पालो मेरो हो। नयाँ वर्षको पहिलो दिन भित्ताको काँटीबाट झिकेर भुइँमा फालिएको पात्रोलाई भर्खरै झुन्ड्याएको नयाँ पात्रोले हेर्दै भन्यो, स्वागत छ साथी, मैले मेरो काम सिद्ध्याएँ, अब तिम्रो पालो। पुरानो पात्रोले भन्यो, कुरा त धेरै ठुलो गर्यो, के के नै गरे जस्तो भुइँमा फ्यालिएर नयाँ पात्रोले हप्कायो। तिमी यहाँ जे गर्न आएका हौ मैले पनि त्यही गरे। समयको सम्झना दिलाउँदै मानिसका अनुभूतिहरूको साक्षी बने। पुरानो पात्रोले मुस्कुराउँदै जवाफ दियो, के बुझ्यौ त मानिसका अनुभूतिबाट? केही नरम हुँदै नयाँ पात्रोले सोध्यो, जस्तो सुकै परिस्थितिमा पनि धैर्य गरेर समयसँगै आफ्नो कर्तव्य पालन गर्नेहरू सधैँ खुसी रहन्छन्। पुरानो पात्रोले आफ्नो खुसी व्यक्त गर्दै भन्यो। नयाँ पात्रोले व्यङ्ग गर्दै भन्यो, धेरै कुरा जानेछौ त, काम सकिहाल्यो, अब खुसी मनाऊ फोहोरको थुप्रोमा। पुरानो पात्रोले गर्वका साथ जवाब दियो, धेरै घमण्ड नगर साथी, पालो सबैको आउँछ। लौकथा यसरी समाप्त हुन्छ। वास्तवमा समयले कसैलाई आजसम्म छोडेको छैन, सबैको पालो आउँछ। यो मिठो लौकथाको लागि फेरि पनि म सिर्जना घिमिरे बहिनीलाई आभार व्यक्त गर्दै अगाडिको समय दीपक लोहनी सरलाई हस्तान्तरण गरे। हस्, धन्यवाद।
हुन्छ अञ्जली, धेरै धेरै धन्यवाद। यतिखेर हामी लौकथा प्रतिष्ठानको बुधबारे लौकथा वाचनको एउटा बुधबारे फरक धारका लौकथाहरूको श्रृङ्खलामा छौँ। आज हामी 1275औँ श्रृङ्खलामा छौँ। यस प्रतिष्ठानले आफ्नो स्थापना कालदेखि नै लगातार कुनै दिन पनि नरोकिकन लौकथा वाचन गर्ने, समीक्षा गर्ने काम गरिरहेको छ। यो कामको श्रेय नन्दलाल आचार्य र मनोहर सरलाई दिनुपर्छ। त्यो अलावा यसभित्र अन्य 3 जना महिला साथीहरू पनि जोडिनु भएको छ। उहाँहरू 5 जना मिलेर नेपाली लौकथाको श्रीवृद्धिको लागि, थप श्रीवृद्धिको लागि निरन्तर काम गरिराख्नु भएको छ। त्यसै सिलसिलामा थुप्रै दर्शकहरू जोडिनु भएको छ। यसलाई प्रत्यक्ष अप्रत्यक्ष थुप्रै दर्शकहरू जोडिनु भएको छ, थुप्रै समीक्षक साथीहरू जोडिनु भएको छ र थुप्रै लौकथा लेखक, लौकथाकारहरू पनि जोडिनु भएको छ। यसै सिलसिलामा भेटिएकी, जोडिएकी, पढिएकी एउटा नाम हो सिर्जना घिमिरे ढकाल। उहाँको सिर्जना घिमिरे ढकाललाई मैले यही लौकथा मार्फत पहिलोचोटि पढ्दैछु। नेपाली लौकथा, विशेष गरी भारतीय लौकथा बाट प्रभावित भएर नेपाली लौकथा 30को दशकमा अझ उन्नत हिसाबले लेखिएको मानिन्छ, भनिन्छ। 30का दशकका लौकथाकारहरूसँगको साक्षात्कारमा यस्ता कुराहरू उहाँहरूले गर्ने गर्नुहुन्छ। तर त्यसो भन्दा भन्दै पनि हाम्रा वेदका अनेक ऋचाहरू लौकथाको एउटा सूक्ति बनेर आएका छन्। तसर्थ हाम्रा वेदका ऋचाहरूलाई पनि हामीले लौकथासँग जोडिनुपर्छ। हामीले लौकथाको एउटा प्रस्थान बिन्दु हो भनेर मान्न पनि सक्छौँ। यी सबै कुराहरूमा जब हामी स्वर कल्पनाका कुराहरू गर्छौँ, लेखनमा जब स्वर कल्पनाको कुरा भित्रिन्छ तब लौकथाले एउटा धरातल छुँदै अकासिएको महसुस पनि हुन्छ। स्वर कल्पनाले धरातललाई स्पर्श गर्दै अकासिएको महसुस मैले गरेको छु, गर्छु। तसर्थ सक्ने मान्छेले सकेसम्म स्वर कल्पनामा लौकथा लेखियो भने पछिल्लो समय हामी के भन्दैछौँ भने, थुप्रै विद्वान साथीहरू के भन्दै हुनुहुन्छ भने नेपाली लौकथाले हिन्दी लौकथालाई अब जित्न पनि थालेको छ भनेर भन्न पनि थालिएको छ। तर कस्ता लौकथाहरू लेखियो भने जितिन्छ भन्ने एउटा उदाहरण चक्र जस्तो स्वर कल्पना युक्त लौकथा लेखियो भने त्यो लौकथाको उचाइको लागि त्यो मानक बन्न सक्छ भन्ने कुरा चक्र लौकथाले पनि केही हदमा बोलेको छ। सिर्जना घिमिरे ढकाल मेरो लागि, मेरो नजरमा एकदमै नितान्त नयाँ लौकथाकार हुनुहुन्छ। मेरो लागि मैले योभन्दा अगाडि उहाँको लौकथा पढेको पनि थिइनँ, तर पहिलो गाँसमा नै यति मिठो पनिरको स्वाद मैले पाएँ, म छक्क परेको छु। यो लौकथा चक्र विशेष गरी स्वर कल्पनामा आधारित लौकथा बनेको छ। यहाँ केही संवाद प्रयोग पनि गरिएको छ। त्यो केही संवाद प्रयोग गरिएको कारणले यसलाई संवादात्मक लौकथा भन्न पनि सकिन्छ। तर संवादात्मक मात्रै भनियो भने यो लघुकथामाथि अन्याय हुन्छ। यो स्वैर कल्पनायुक्त लघुकथा हो। यति भन्दै यो लघुकथाको श्री गणेश गर्न चाहन्छु। यो लघुकथामा दुईवटा पात्रहरूलाई सजीव बनाउन खोजिएको छ लघुकथाकार सिर्जना घिमिरे ढकालले। पात्रहरू छन्, मृत पात्रहरू छन्, निर्जीव पात्रहरू छन्, जुनलाई लघुकथाकारले सजीव बनाउनलाई भर मजदुर प्रयास गरेकी छिन्। एउटा पात्र छ पुरानो पात्र र अर्को पात्र छ नयाँ पात्र। यो दुईटै पात्रले समयको बोध गराउँछ, समय बोलेको छ। एउटाले हिजोको समय बोलेको छ भने एउटाले अबको समय बोल्दैछ। नयाँ पात्रले अबको समय बोल्दैछ भने पुरानो पात्रले हिजोको समय बोलेको अर्थ सजिलैसित लगाउन सकिन्छ। तर यति हुँदा हुँदै पनि हाम्रो यो पात्रहरूलाई मानवीकरण गरेर लघुकथाकारले पात्रोबाट पात्रको चरित्रलाई चित्रण गर्ने प्रयास गर्नुभएको छ। साँच्चै नै पुरानो पात्रो भनेको हिजोको समय हो। हामी हिजोको समयलाई जितेर आजको समयमा घमण्ड गर्छौँ, तर हिजोको समयमा गर्व गर्न चाहिँ हामी चुकिरहेका छौँ भन्ने कुरा यहाँ देखाइएको छ। लघुकथाले मानवलाई के एउटा सन्देश दिन खोजेको छ भने घमण्ड होइन, गर्व गर्न सिक। तिमी जुन अवस्थामा छौ, जस्तो अवस्था छौ, त्यही अवस्थालाई नै तिमी गर्व गर्न सिक, तिम्रो जिन्दगी अब त्यहाँबाट नै सुरु हुन्छ भन्ने कुरा त्यहाँ गरिएको, यो लघुकथामा गरिएको छ। यदि हामीले घमण्ड गर्यौँ भने हाम्रो जीवनको अन्त्य त्यहीँबाट नै सुरु हुन्छ भन्ने कुरालाई यहाँ महत्त्वका साथ देखाइएको छ। यहाँ सुरुवाती लाइनमै के भनिएको छ भने अब पालो मेरो भनेर, अब पालो मेरो भनेर एउटा कौतूहलपूर्ण एउटा वाक्य देखाइएको छ, जुन लघुकथाको उठानको हिसाबले अत्यन्त सुन्दर छ। यो नयाँ पात्रोले भनेको छ, तर यही कुरालाई गर्व र आत्मीयका साथ पुरानो पात्रोले नयाँ पात्रोलाई के भनेको छ भने स्वागत छ साथी, मैले मेरो काम सिद्ध्याएँ, अब तिम्रो पालो भनेर पुरानो पात्रले आफ्नो समयको पनि गर्व गर्दै नयाँ समयलाई स्वागत गरेको देखाइएको छ। तर नयाँ पात्रमा यति घमण्ड चढेको छ, घमण्डको पराकाष्ठमा पुगेर नयाँ पात्रले आफ्नो मृत्यु आफ्नै हातमा जन्माएको छ भने पुरानो पात्रले आफ्नो मृत्युलाई पनि रोकेर आफ्नो जीवनलाई अगाडि बढाएको देखिन्छ। म यो लघुकथा पढ्दा पढ्दै, सुन्दा सुन्दै, पढ्दा पढ्दै मैले महान साहित्यकार सेक्सपियरको भनाइहरूलाई पनि सम्झिन चाहन्छु। सेक्सपियरले एक ठाउँमा भनेका छन्, संसारमा तपाईँ हामी भनेको संसार एउटा नाट्यशाला हो र हरेक पात्रहरू चाहिँ त्यहाँ नाटकका पात्रहरू भएर आएका छौँ हामी भन्ने देखाइएको छ भने भनेका छन् उनले भने। यो लघुकथामा पनि यति मात्रै बुझाउनलाई पुरानो पात्रले खोजेको छ, यो संसार नाट्यशाला हो र हामी नाटक गर्न आएका हौँ भनेर, हामी नाटकका एउटा एउटा कलाकार हौँ मात्रै बुझाउन खोजेको छ। तर नयाँ पात्रले त्यो सब बिर्सेर यो पात्रहरूको सर्वश्रेष्ठ नायक म नै हुँ भनेर उसले घमण्ड व्यक्त गरेको देखाइएको छ। र यो लघुकथामा समयको सम्झना गर्न खोजिएको छ। हरेक समयकोहरूको हामीले सम्झना गर्नुपर्छ, हरेक समयलाई हामीले अनुभूतिमा साँच्न सक्नुपर्छ भन्ने कुरा पनि यहाँ देखाइएको छ भने सबैभन्दा ठुलो कुरो खुसी के हो र खुसीको परिभाषा के हो भनेर यहाँ देखाइएको छ। हामी खुसी खोज्नलाई टाढा टाढा भर्तारिरहेका छौँ, आफ्नो जीवनको खुसीलाई बिर्सेर हामी अर्काको जीवनको खुसीमा हामी रङमङ्गिरहेका छौँ। खुसी भनेको ससाना कुराहरूमा, आफ्नै जीवनभित्रको ससाना कुराहरूमा सजिलै खुसी पाइन्छ भन्ने कुरा यो लघुकथाले पात्रको पात्रबाट सजिलै व्याख्या गरिदिएको छ। यहाँ खुसीको परिभाषामा सबैभन्दा ठुलो खुसी धैर्यतामा मिल्छ भन्ने देखाउन खोजिएको छ। समयसँग साक्षात्कार गर्न सक्यो भने, हरेक समयहरूसँग साक्षात्कार गर्न सकियो भने त्यहाँ नै सबैभन्दा ठुलो खुसी आउँछ भन्ने कुरा पनि यो लघुकथाले देखाउन खोजेका छन्। जो दुखी हुन्छन् ती साथीहरूले समयसित साक्षात्कार गर्न नसकेको, धैर्यवान बन्न नसकेको कुरा देखाइएको छ भने विशेष गरी कर्तव्य पालन गर्नु सक्नु पनि एउटा खुसीको एउटा परिभाषाभित्र, खुसीको परिभाषाभित्र कर्तव्य पालन गर्न सक्नु पनि हो भनेर देखाइएको छ। सरसर्ती हेर्दाखेरि खुसीको परिभाषामा धैर्यता, समयसँग साक्षात्कार र कर्तव्य पालन हो भन्ने कुरालाई यो लघुकथा चक्रमा सिर्जना घिमिरे ढकालले भन्नुभएको छ। एन्जल निलोले सिधै यो लघुकथा वाचन गर्दाखेरि बहिनी भनेर सम्बोधन गर्नुभयो। तसर्थ उमेरको हिसाबले हेर्दाखेरि पनि उहाँ 40 भन्दा तलकै साथी हुनुहुन्छ होला भन्ने मैले अनुमान गरेँ। तसर्थ यति 40 भन्दा तलकै स्रष्टाले यो लघुकथा लेख्नु भएको छ भने उहाँभित्रको ज्ञान, उहाँभित्रको अनुभव, उहाँभित्रको जीवन बोधलाई मैले र उहाँभित्रको साहित्यिक सिर्जना गर्ने कलालाई प्रति म नतमस्तक छु भनेर पनि म अहिले नै यहाँ भन्न चाहन्छु। अर्को कुरा, यो लघुकथाले केही व्यङ्ग्यहरू पनि उठान गरेको छ। केही व्यङ्ग्य हाम्रो जीवनप्रति, हाम्रो समयप्रति व्यङ्ग्य उठान गरेको छ। खुसीको परिभाषा पुरानो पात्रले दिएको छ भने व्यङ्ग्यको उठान नयाँ पात्रबाट गराएकी छिन् सिर्जना घिमिरेले। यहाँ धेरै कुरा, तिमीले धेरै कुरा जानेका छौ भनेर व्यङ्ग्य गरिएको छ। हामी अरूलाई व्यङ्ग्य गर्न पर्यो भने तिमी त धेरै जान्ने सुन्ने भनेर सजिलैसित जान्ने सुन्नेमा गणना गरिदिन्छौँ। काम धेरै सिकेका छौ भनेर हामी अर्कालाई व्यङ्ग्य कसिदिन्छौँ। खुसी मनाऊ भनेर हामी व्यङ्ग्य कसिदिन्छौँ र फोहोर, अब तिमी फोहोरको डस्टबिनमा जान लायक छौ भनेर अन्त्यमा एउटा ठुलो झट्का सहित हामी अर्काको मूल्याङ्कन, अवमूल्यन गरिदिन्छौँ। यो सबै भनेको चाहिँ एउटा मृत्युको बोध हो। यो हामीले अरूमाथि मृत्युको बोध गरिरहेका छैनौँ। जसले अरूमाथि व्यङ्ग्य गर्छ उसले आफ्नै मृत्युलाई डाकिरहेको यो लघुकथामा देखाइएको छ। म पनि त्यस्तै नै सोचिरहेको छु। यदि अरूमाथि हामीले अनावश्यक टीका टिप्पणी गरेर व्यङ्ग्य गरिरहेछौँ भने त्यो व्यङ्ग्यले हामी आफ्नै मृत्युलाई डाकिरहेका छौँ भन्ने पनि मलाई लाग्छ। त्यस्तै गरेर यहाँ पुरानो पात्रले पनि मृत्युलाई स्वागत गरेको छ, तर उसले मृत्युलाई स्वागत गर्ने तरिका अलिकति फरक छ। उहाँ पुरानो पात्रले भनेको छ, मृत्युको मुखमा पुग्दा पनि साथ छोड्न हुन्न, घमण्ड नगर र सबैको पालो आउँछ, मेरो त मृत्यु हुँदैछ, तिम्रो पनि मृत्यु आउँदैछ भनेर उसले मृत्यु बोध गराइदिन्छ र त्यो मृत्यु, आफ्नो मृत्युलाई एकदमै स्वागत पनि गरेको देखिएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले थुप्रै सिर्जनाहरू गर्नुभयो आफ्नो जीवनकालमा र आफ्नो अन्तिम सिर्जनामा महाकवि देवकोटाले लेख्नु भएको छ, लेखाउनु भएको छ, न ज्ञान भो नभो विवेक, नभो ज्ञान, न ज्ञान भो नभो विवेक, आखिर श्रीकृष्ण रहेछ एक भनेर महाकवि देवकोटाले अन्तिम सिर्जना त्यसरी गर्नुभएको इतिहास छ। यो लौकथाले पनि पुरानो पात्रले यही नै भन्न खोजेको छ, न ज्ञान भो न भो विवेक, आखिर श्रीकृष्ण रहेछ एक। यहाँ श्रीकृष्ण भनेको चाहिँ ज्ञानको प्रतीक हो भनेर हामीले बुझ्नुपर्छ होला। यो लौकथालाई शीर्षकको हिसाबमा, आरम्भको हिसाबमा, उत्कर्षको हिसाबमा, निष्कर्षको हिसाबमा र यसको सन्देश र शैलीको हिसाबमा एकदमै सुन्दर लौकथा बनेको छ, मलाई त्यस्तो लाग्छ। साँच्चै नै यो यस्ता लौकथाहरू लेखियो भने नेपाली लौकथाको विकास द्रुत गतिमा चलिरहेको छ भनेर पनि भन्न सकिन्छ। हामी धेरै लौकथाहरू विभिन्न पेजहरूमा, विभिन्न पत्र पत्रिकामा आएका लौकथाहरूलाई हेर्ने हो भने हामी विशेष गरी घटना प्रधान लौकथाहरू पढ्दा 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 वाक्क भइरहेका छौँ। लौकथा पढ्दा पढ्दा केही नपाएको हामीले महसुस गरिरहेका छौँ भने यस्ता चक्र जस्तो लौकथा, नयाँ घाम जस्तो लौकथाले चाहिँ हाम्रो जीवनमा एउटा ऊर्जा दिन्छ र लौकथाको विकासमा पनि केही योगदान गर्छ भन्ने भन्न चाहन्छु। र अन्त्यमा यो चक्र लौकथाको विवेचनाको अन्त्यमा म के भन्न चाहन्छु भने सिर्जना घिमिरे ढकालज्यू, तपाईँको कलममा एक किसिमको शक्ति छ, त्यो शक्तिलाई बुझ्नुहोला र त्यो शक्तिलाई पुरानो पात्रोलेका भावनाहरूसित खेलाउँदै नयाँ पात्रोलाई पनि सिकाउँदै अगाडि बढ्नुहोला। तपाईँको कलमको शक्ति तपाईँले कतिको बुझ्नुभएको छ, तपाईँका पाठकहरूले चाहिँ तपाईँको कलमभित्रको शक्तिलाई पर्खिरहेका छन्। तसर्थ यो लौकथा प्रतिष्ठानका पेजहरूमा तपाईँले आफ्ना सृजनात्मक लौकथाहरूलाई यसरी नै पोस्ट गर्दै जानुहोला। मैले मात्र होइन, हामीभित्र सातै दिन विभिन्न समीक्षक साथीहरूले तपाईँको लौकथामाथि यस्तै मिठा मिठा टिप्पणी गर्न सक्ने माहौल बनाउनु हुनेछ र तपाईँले नेपाली लौकथाको विकासमा केही इट्टा थप्न सक्नुहुनेछ भन्ने आशा यो चक्र लौकथाले देखाएको छ। हामी नयाँ सालको विशेष श्रृङ्खलामा छौँ। तपाईँलाई यो नयाँ सालले अझ नयाँ नयाँ सृजनशील बन्नलाई प्रेरित गरोस् र नयाँ नयाँ लौकथाहरू जन्मिरहोस्। तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना पनि छ। हस्, बाँकी आवाज सप्तरीको शेर्नीबाट।
धेरै धेरै धन्यवाद यो मिठो समीक्षाको लागि। पक्कै पनि आज दीपक सरले केही गुलियो कुरा खाएर समीक्षा गर्नु भइरहेको छ जस्तो मलाई आभास भइरहेछ। यति मिठो शैलीमा, हुन त सधैँ हजुरको समीक्षा एकदम मिठो र गुलियो हुन्छ, तर आज अलिक फरक धारमा छ। जस्तै लौकथाहरू फरक धार लिएर म आएकी छु, त्यस्तै फरक धारमा हजुरको समीक्षा बगिरहेको छ। हस्, त्यसको लागि आभार व्यक्त गरेँ। अब हामीसँग समय एकदम थोरै छ, त्यही भएर मैले समीक्षा के अरे प्रतिक्रियाहरू नलिई म लौकथाकै वाचन गर्छु। पछि म सबै प्रतिक्रियाहरू पढ्नेछु र सब हजुरहरूलाई सम्बोधन गरिनेछु। त्यसका लागि म माफी मागेर लौकथाको वाचनतिर गएँ है त सर।
हजुर, हस्।
तेस्रो लौकथाको शीर्षक रहेको छ रहस्य उमङ्ग, जसलाई लौकथा प्रतिष्ठानकी एडमिन रचना शर्मा म्याम लेखेर प्रेषित गर्नुभएको छ। म उहाँलाई पनि देखिरहेको छुइनँ, पछि पनि सुन्नुहुन्छ होला। लौकथा यसरी सुरु हुन्छ। साउजी, ऊ त्यो दिनुहोस् न। पसलमा झुन्ड्याएको सामान देखाउँदै उनले मागिन्। साउजीले सोधे, कतिवटा? उनले भनिन्, एउटा। भनेको सामान पाएपछि उनले पल्टाई पल्टाई हेरिन् र फेरि सोधिन्, यसको मूल्य कति पर्छ साउजी? साउजीले मूल्य बताए, जम्मा 40 रुपियाँ। एक वर्षभन्दा उता टिक्दैन होला, यस्तो सामान पनि 40? झर्केर बोले चाहिँ गरिन् उनी। टिकाए त टिक्छ नि, मेरो पसलमा त 10-15 वर्ष अघिका पनि छन् क्यारे। मुसुक्क हाँस्दै साउजीले भने, साउजीको कुरा सुनेर उनी पनि मुसुक्क हाँसिन् र दुईटा 20का नोट दिए र नयाँ सालको भित्ते पात्रो लिएर बाटो लागिन्। लौकथा यसरी समाप्त हुन्छ। यो छोटो मिठो लौकथाको लागि फेरि पनि मैले रचना शर्मा म्यामलाई हार्दिक आभार व्यक्त गर्दै अगाडिको समय दीपक लोहनी सरलाई।
हुन्छ एन्जल निलो, मलाई लाग्छ यो सिर्जना गर्नु नै एउटा सुन्दर कर्म गर्नु हो जस्तो लाग्छ मलाई। सिर्जना भनेको हरेक व्यक्तिले सिर्जना, विशेष गरी साहित्यिक सिर्जना गर्न सक्दैन। सिर्जना गर्नु नै सबैभन्दा सुन्दर पक्ष हो भन्ने मलाई लाग्छ। तसर्थ पनि यो सुन्दर पक्षको पहिला सुन्दर तरिकाबाट नै समीक्षा गरिनुपर्छ भन्ने लाग्छ र त्यसको गुण दोष, गुणलाई पहिला महत्त्व दिएर दोषको हल्का उजागरण गरिदिए पनि पुग्छ। दोष उजागरण गर्ने धेरै नयाँ पात्रहरू हाम्रो समाजमा छ। तसर्थ म एउटा पुरानो पात्र बनेर गुणको चर्चा गर्न चाहन्छु। यो रचना शर्माको रहस्य भङ्ग भन्ने लघुकथा भर्खरै यहाँले वाचन गर्नुभयो। यो लघुकथा शैलीको हिसाबले संवादात्मक शैलीको लघुकथा हो। यसभित्र 8वटा संवादहरू छन् भने यसमा 2वटा पात्रहरू मुख्य रूपमा चलेका छन्। एउटा साउजी पात्र छन् र साउजी पात्र पुरुष बनेको छ र अर्को पात्र ग्राहक पात्र छ जो चाहिँ महिला जस्तो बनेकी छिन्, महिला देखिन्छन्। पढ्दै जाँदा सुन्दै जाँदा महिला पात्र पनि देखिन्छन् ग्राहकको रूपमा। हामी स्रष्टाहरूले
दीपक सर, हजुरको आवाज आइरहेको छैन। आवाज आएन। हेलो दीपक सर, आवाज आएन। छैन, म त सुनिरहेको छैन अरूले। खै मनोहर सर केही प्रतिक्रिया दिनुहोला।
हामीले आफ्नै महसुस, आफ्नै फिलिङ्सहरूमा हामीले कलम चलायौँ भने, हाम्रो आफ्नै फिलिङ्सहरूमा हामीले त्यो सिर्जना गऱ्यौँ भने त्यो सिर्जनाको शक्ति अझ व्यापक हुन्छ भन्ने मेरो बुझाइ छ। यहाँ साउजी र यस लघुकथामा साउजी र ग्राहकलाई पात्रको रूपमा रचनाले सिर्जना गरेर कथालाई चलचित्र जस्तो चलायमान बनाएको पनि छिन् भने दृश्यहरू विशेष गरी प्रष्ट रूपमा उतारेकी छिन् र दृश्यहरू चलमलाएका छन्। यसरी आख्यानमा दृश्य, परिदृश्य र पात्रहरू चलमलाएको र ससाना कुराहरूलाई पनि छोएर सम्बोधन गरेर लेखिनु सिर्जनाको खुबी हो र विशेष गरी आख्यान को एउटा शक्ति पनि हो। अझ विशेष गरी लघुकथामा कुनै परिवेशलाई नलम्ब्याइकन पात्रहरूलाई चलमलाउन सक्नु र दृश्यहरू चलायमान बनाउन सकियो भने त्यो चाहिँ पाठक तान्ने एउटा अङ्कुश बन्न सक्छ र लघुकथाकारको शक्तिको रूपमा पनि त्यसलाई हामी हेर्न सक्छौँ। यस लघुकथामा रचना शर्माले आफ्ना शक्तिलाई भर सक्दो आफ्नो शक्ति देखाउनलाई यो रहस्य भङ्ग भन्ने कथा लघुकथामा उहाँले आफ्नो शक्तिलाई देखाउनु भएको छ।
लघुकथा भन्ने बित्तिकै कौतूहलपूर्ण सिर्जनालाई हामी लघुकथा भन्छौँ। यो लघुकथा पूर्ण रूपमा कौतूहलपूर्ण लघुकथा बनेको छ। यहाँ एक ठाउँमा भनिएको छ, 40 रुपियाँले एक वर्षसम्म टिक्ने सामान दिनुहोस् न साउजी भनेर एउटा रहस्यलाई उठान गरिएको छ भने साउजीको मुखबाट टिकायो भने त यो एक वर्ष मात्र होइन, धेरै वर्षसम्म टिक्न सक्छ भनेर पाठकहरूलाई कौतूहलपूर्ण बनाएको पनि छ। जम्मा 40 रुपियाँको सामानले वर्ष एक दिन मात्र होइन, कति वर्ष पनि टिकाउन सक्छ भन्ने कुरालाई पनि यहाँ देखाइएको छ। यो लघुकथाले विशेष गरी व्यापारीको, कुशल व्यापारीको सङ्केत पनि देखाएको छ। कुशल व्यापारीहरूले तक्लुलाई पनि काइँयो बेच्न सक्छन्। काइँयो कपाल नहुनेलाई काइँयो बेच्न सक्नु नै कुशल व्यापारीको सङ्केत हो भने आफ्ना सामानको गुणगान गाउन सक्नु व्यापारीको एउटा धर्म पनि हो। त्यसै गरी यस कथामा लघुकथाकार रचना शर्माले ग्राहकको स्वभावलाई, रुचिलाई पनि देखाइएकी छिन्। ग्राहक भनेको सधैँ सामानहरूमाथि जिज्ञासा राख्ने, खोजी नीति गर्ने र गर्ने व्यक्ति चाहिँ कुशल ग्राहक बन्न सक्छ र सामान आफूले किन्दाखेरिको आफ्नो सामानको गुणलाई घटाउन जति घटाउन सक्यो त्यो नै कुशल ग्राहक बन्छन् भन्ने कुरा ग्राहक र व्यापारीको परिभाषाभित्र यिनै कुराहरू देखिन्छन्। जुन कुरा लघुकथाकार रचना शर्माले यो लघुकथामा रहस्य उद्घाटन गर्दै अन्त्यमा रहस्यलाई भङ्ग गरिदिनु भएको छ। यो लघुकथा पनि शक्तिशाली लघुकथा बन्ने क्रममा मैले पाएको छु। लघुकथा सामान्य हो, यो लघुकथा सामान्य हो, तर यसभित्रको रहस्योद्घाटनलाई उठान गरेर रहस्यलाई भङ्ग गर्ने जुन शैली छ त्यो चाहिँ रचना शर्माले बेजोड देखाएकी छिन्, प्रस्तुत गरेकी छिन् यो लघुकथामा। हामीसित समयको अभाव भइसक्यो, हामी समयभन्दा पर भागिसकेका छौँ। रचना शर्माको बारेमा अझै थप कुराहरू बोल्न त मलाई मन थियो, मन छ, अन्य अन्य लघुकथामा उनको बारेमा म थप कुरा बोल्ने नै छु। हामी लघुकथाको आजको समयबाट हामी घर्किसकेका छौँ। यति बेरसम्म हाम्रो आवाजलाई सुनिदिने र पछि हाम्रो रेकर्ड फर्मलाई पनि सुनिदिने सम्पूर्ण दर्शक श्रोता साथीहरूलाई म काठमाडौँबाट तपाईँहरूको यी शब्दको साथी दीपक लोहनी हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। बाँकी आवाज सप्तरीबाट एन्जल निलो।
हजुर, धेरै धेरै आभार व्यक्त गरेँ हजुरलाई यो मिठो समीक्षाका लागि फेरि पनि नमन गरेँ। यहाँ म केही प्रतिक्रियाहरू छ त्यो लिएर अनि त्यसपछि सँगै जाउँला, सँगै बिदा लिउँला भन्ने म हजुरसँग सानो आग्रह गर्दछु। यहाँ माधव लोहनी सरलाई देखिरहेको छु, उहाँले दीपक सरको समीक्षा साँच्चै मन्त्रमुग्ध पार्ने किसिमकै छ, साथै निलु म्यामको वाचन पनि राम्रो छ। हजुरलाई हार्दिक आभार व्यक्त गरे यो मिठो प्रतिक्रियाको लागि। खगेन्द्र बस्याल सरले लघुकथाको फुलबारीमा सम्पूर्ण भमराहरूलाई रूपन्देहीबाट नमन छ, हजुरलाई सप्तरीबाट र काठमाडौँबाट हजुरलाई पनि नमन छ। यो अनि खेमराज घृत कौशिक सर पनि न्यालिराख्नु भएको छ, हार्दिक अभिवादन भन्दै उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन अनि छ सर। रोशन पराजुली सर नमस्कार भन्दै उपस्थित हुनुभएको छ, हजुरलाई नमन अनि स्वागत छ। प्रतीक घिमिरे सरलाई देखिरहेको छु आज, हजुरलाई नमन अनि स्वागत छ, जय होस् भन्दै आफ्ना प्रतिक्रिया राख्नु भएको छ, हजुरको पनि जय होस् अनि नयाँ सालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु सम्पूर्णमा। कमल राज सरले न्यालिराख्नु भएको छ। मनोहर सरले काठमाडौँमा राति समेत पटका चलाउनु परेपछि वातावरण त नाश नै भएछ, हजुर आभार यो मिठो जानकारी के अरे यो सुन्दर जानकारीको लागि। कल्याण पन्त सरलाई देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ। त्रिपुरा खरेल दिदीलाई देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ। सिर्जना घिमिरे ढकल बहिनीलाई देखिरहेको छु, हजुरलाई नमन अनि स्वागत छ। हजुर पक्कै पनि आफ्नो लघुकथाको समीक्षा सुन्नुहुन्छ पछि पनि, आज सायद हजुरले छुटाउनु भएको छ र पछि सुन्नुहोला। आजका लागि नयाँ वर्ष विशेष लघुकथाहरू राख्न खोज्दा सिर्जना बाहेक एडमिनहरूको मात्रै फेला पारेको छ, छनौट गर्नु परेको हो भने र आफ्ना मनोभाव राख्नु भएको छ हाम्रा एडमिन मनोहर सरले। यो मलाई पनि थाहा भएन। दीपक सरको म्युट भएको छ, यो अगाडिकै उहाँले जानकारी गराउनु भएको छ। त्यसपछि मैले अमन विक्रम शाह मेरो जेठो छोरा मम भनेर भन्दैछ। हजुर बाबा नमस्ते अनि स्वागत छ कार्यक्रममा। तर हाई मम नभन्नु, नमस्कार सबैलाई गर्नु। अबको अरू अरू दिनहरूमा। गोपाल प्रसाद साङ्गुराला सरले पनि न्यालिराख्नु भएको छ, हजुरलाई नमन अनि स्वागत छ। मनन योग्य विश्लेषणका लागि शब्दको साथी दीपकजीलाई हार्दिक आभार भन्दै आफ्ना प्रतिक्रिया राख्नु भएको छ मनोहर सरले, हजुरलाई धेरै धेरै आभार व्यक्त गरे। नवराज शर्मा सरले विदाईको अभिवादन सबैमा भन्दै हुनुहुन्छ, हजुर धेरै धेरै आभार व्यक्त गरे। गोपाल प्रसाद साङ्गुला सर पनि नमन छ सबैमा भन्दै हुनुहुन्छ। निलु त राजविराजमै पो हो क्यारे, म त झुकिएछु। हजुर सर, म राजविराजमा त होइन, सप्तरीमा छु, म पातोमा छु अहिले, सप्तरीकै अर्को बजार पातोमा छु। आज म सप्तरीबाट यो हाम्रा प्रशिक्षक काठमाडौँबाट हुनुहुन्छ। अब हामीले छुट्ने बेला भइसकेको छ। दीपक सर हजुर सुनिराख्नु भएको छ? दीपक सर कहाँ हराउनु भयो एक लास्टमा? ठिकै छ, म अब बिट मार्ने गइरहेको छु। अब भर्खर यो नयाँ साल 2 दिन अगाडि नयाँ साल र भर्खर हिजो गएको हाम्रो तराईको सिरुवा पाबनीका लागि सम्पूर्णलाई हार्दिक आभार, हार्दिक शुभकामना व्यक्त गर्दछु। सबैको नयाँ साल राम्रो होस्, सुखमय बितोस् भन्ने अपेक्षा राख्दछु र यसैका साथ अब म यो लघुकथालाई यही बिट मार्न चाहन्छु। दीपक सर हजुर केही भन्न चाहनुहुन्छ? हेलो दीपक सर, हजुर केही भन्न चाहनुहुन्छ? हैन, उहाँ अब कता व्यस्त हुनुभयो। अब म सम्पूर्णलाई फेरि पनि नमन र स्वागत गर्दै र नयाँ सालको शुभकामना पनि व्यक्त गर्दै हामी बिदा चाहन्छौँ। हस्, धन्यवाद, शुभरात्रि। दीपक सरलाई पनि नयाँ सालको शुभकामना व्यक्त गरे।